78 days 18 hour पछि फुलै फुलको बगैँचा भयो, हतारमा लटर पटर। यसमा चाहिँ झोल हालिदिने ट्याल्याङ्ग, यही बुके टिपिदिन्छु। I love you. Hello guys, welcome back to our channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अहिले चाहिँ म फुलको यो एउटै फुल भएर बुके भएको छ, म बुके लिएर कालेलाई लिन जाँदैछु। अहिले चाहिँ आइसक्नु भइसक्यो क्या, मैले फोन फेरि चार्जमा राखेर बाहिर बाहिर भयो, फोन आएकै थाहा नपाएर। He is coming. यति राम्रो फुल, यो फुल चाहिँ कालेले आफै रोपेको रे, सारेको भन्दै हुनुहुन्थ्यो। अब म चाहिँ त्यही फुल टिपेर, अब यो फुलै फुलको बगैँचा भएपछि त यत्तिको फुल चाहिँ टिपेर हिँड्नुपर्ने हुन्छ। के गर्ने, फोन आएको नसुनेपछि यस्तो हतारमा लटर पटर हुँदै दौडिँदै सधैँ हतारै हुन्छ हौ मलाई, किन हो किन, म मान्छे त्यस्तै भएर हो कि। एकैचोटि यति धेरै बुके उठाएर हिँडेछु मैले मेरो कालोलाई लिनलाई। चोकमा आइपुगेँ के अरे, काले चाहिँ अझै आउनु नभएको रहेछ, कसैले छिटो त आए। छाता पनि यहाँ हरो भयो, नल्याउनु रहेछ। फेरि म माथिको नयाँ ताल चोकमा आउने, काले अर्को चोकमा झर्ने होला र फेरि बर्बाद होला। ओ my God, ल यस्तो हो क्या गीत त। फेरि आउँदा मेरो मायालु सलले फुलले स्वागत गरौँ कि मुस्कानले, भन्नु न केले स्वागत गरौँ, भन्नु न केले स्वागत गरौँ, हाइसमा आउँछु भनेर त ल आउनु गरौँ, लाउनु न।
भइसक्यो भइसक्यो। वा नयाँ कभर। मुस्कान मुस्कानले जाम जाम ल।
ई
भन यहाँ ठगेन ए औडा भयो मान्छेलाई यार।
परेन एकैचोटि। मेरो फुल त ब्यागमा बोकेर एकचोटि स्माइल गरिदिनु न, हेलो गरिदिनु न। Did you miss me?
अलिअलि
साँच्चै ढाँटेको। 78 days अनि 16 hours, होइन 16 कि 18 hour पछि he is with me. किन हो र, लजाएको हो कि रिसाएको हो कि खै? म त अहिले त झन् धेरै बोल्ने भएको छु के अरे पहिलाको भन्दा नि, त्यही भएर सब इरिटेट हुन्छन्, भन्न कसैले सक्नुहुन्न
युट्युबर भएर हो तर बोल्नु भएन।
हो।
म स्टेट भएको
हजुर त अनि झन् इरिटेट हो नि मसँग।
आज त कहाँ हुन्छ र भोलिबाट होला नि।
ए बरै उइ उइ घरमा भल्ल कुखुरा काट्ने पानी तात्दैछ, कतिको पेटमा
ल
के भयो, मुख नबिगार्न। भोलिबाट त कसले हजुरलाई घरिघरि बोलाउन आउँछ त। ब्याग बोक्न आएको हो के अरे, ब्याग बोक्नै दिनुहुन्न, यतिसम्मको माया मान्ने कि मलाई नि, अल्छी लागेको।
के
ल के ढल्यो त नि, भन्नु न के ढल्यो? भालेको मासु चाहिँ यति भयो, अब चाहिँ पकाउन पर्ने हुन्छ। म कसी कसी गर्मीमा 1 बजेको घाममा मासु पाक्दैछ हौ, मासु पाकिरहेछ। लोकल लोकल, हाम्रो घरको मान्छे पनि लोकल, कुखुरा पनि लोकल। ल गाइज, मैले कालोको लागि मासु पकाइसकेँ होइन, यो पाक्दैछ प्रोसेसिङ। अनि यसको बास्ना चाहिँ मिठो आएको छ। यसमा चाहिँ झोल हालिदिने ट्याल्याङ्ग लोकल कुखुराको झोल खुवाएर बलियो बनाइदिन्छु। ए लोकल कुखुराकोमा त फेरि पानी खन्याउनु पर्छ, सुप खान परिहाल्यो। सुप चाहिँ नबनाउने चाहिँ ग्रेभी बनाउने हो लागि के ग्रेभी निस्केला।
म चाहिँ फेरि खै मिठो पकाउँछु कि नमिठो पकाउँछु कि जस्तो हुन्छ। धेरै पछि मैले पकाएको खाँदा मिठै लाग्ला नि। त्यो त झोलै हरायो त। घरमा फलेको यी काँक्रा ठुलो छ माथोमै। अहिले यता आऊ न, यति ठुलो यो काँक्रा चाहिँ टिप्न लागिरहेको छु म।
ल टिप्नु
उज्यालै आएको छ। टिपम टिपम
ध्याप्प नभाँचिकन।
कहाँ तानिदिने हो त नि यी काँक्रा। यो काँक्रा अहिलेसम्म फलेको सबभन्दा ठुलो काँक्रा हो। मैले पकाएको हड्डी मन परेछ, अझै खाँदै मन पर्यो परेन?
यहाँ त मुनुलाई
यो भेरी ब्याड बोय ल मिठाई यहाँ सब।
मुनुको यो ए
ओ my God heroine
खोइ सलिना नि।
कालोले ल्याउनु भएको जुत्ता। Wow, very very beautiful.